पहिला टिकटक बनाऊ अनि तेरो खुट्टा निकालिदिन्छु है।
पहिला खुट्टा निकाल्नु न अनि टिकटक बनाउनु।
होइन, कस्तो कुरा गर्छ यो? यो तेरो खुट्टा निकालेपछि त तँ भागिहाल्छस् नि, अनि टिकटक बनाउन मान्छेस् त। ल छोड, पहिला टिकटक बनाऊ। यता हेर। ए फेरि खै। ल म झिक्दिन्छु। बिस्तारै बिस्तारै। न। अस्ते, ओ। ए, केही भएर रहेछ ल, अलिकति दाग भएछ। ल उठ। ल खै। ल, टिकटकै राम्रो बनेन छ। अर्को टिकटक राम्रो बनाएपछि पो खुट्टा झिकिदिनु पर्ने रहेछ। गइहाल्यो, अब के गर्नु ल हेर। हे भगवान, तिमी कहाँ सबै मगन्ते मगन्ते आउँछन्। कोही धन माग्छन्, कोही सन्तान माग्छन्, कोही भिसा लागोस् भनेर माग्छन्। हे भगवान, म त्यस्तो केही माग्दिनँ। मैले बनाएको टिकटक सबैले हेरुन्, लाइक गरून्, सेयर गरून्, म भाइरल हुन पाऊँ भगवान, मलाई त्यति भए पुग्छ।
हे भगवान, त्यो टिकटक आमाले भनेको केही पनि नदिनु। त्यो आमाको टिकटक भाइरलको सट्टा ज्वरो भाइरल बनाइदिनु, मलाई त्यति भए पुग्छ, केही पनि चाहिँदैन।
छुच्ची।
हजुर।
तँ नि एक्लै छेस्, म नि एक्लै छु हेर। त मेरो घरमा आएर बस है। अनि छ नि, म मात्रै कति यो टिकटकमा भाइरल हुनु, तँ र म दुइटै मिलेर टिकटक बनाउला, अनि तँ र म दुइटै भाइरल हुला।
या, यो टिकटक आमा पनि जहिले टिकटक टिकटक, मर्ने बेलासम्म नि टिकटक टिकटक भन्दै बसिरहन्छ। मलाई झ्याउ लागिसक्यो। आजकल टिकटकले र युट्युबले गर्दा कति विकृति ल्याएको छ। खुसीको बेलामा त ठिकै छ, मान्छेले दुःखको बेलामा पनि टिकटकको भिडियो र युट्युबको भिडियो बनाएर बस्छ। कसैको दुर्घटना हुँदा पनि मान्छेहरू सहयोग गर्न छोडेर भिडियो खिचेर बस्छन्। मान्छेको घरमा आगो लाग्दा त कतिले भिडियो खिचेर बसेको देखाएको छु मैले। हुँदा हुँदै आफ्नै मान्छे मर्दा पनि खिचेर राख्छन् कि भन्ने डर भइसक्यो। तपाईँ पनि त्यस्तै हुनुहुन्छ के टिकटक आमा? जति बेला पनि टिकटक बनाएर वाक्क बनाउनुहुन्छ। तपाईँसँग बस्यो भने त मेरो हालत पनि के हुन्छ।
हेर्न बोलेको, आफ्नै मोबाइलको ब्याट्री सक्नु छ, डाटा प्याक लिएर पैसा सिद्धाउनु छ, त्यही पनि ठुल्ठुलो कुरा गर्छ। जा।
अर्काको छोरीलाई त्यस्तै पिटेर।
ओहो, म तेरो फोटो खिचिदिन्छु है, रोक। ओ, ल।
किरै पऱ्यो हातमा।
आहा, कस्तो राम्रो आयो। हाँस भनेको त। म त साह्रै भाग्यमानी रहेछु। कस्तो जमानामा जन्मिएँ, हुर्केँ, अब अहिले कस्तो जमाना आयो ल। हाम्रो पालामा त एक खुट्टे, वाक्रा, गैँकासा भनेर खेल्थ्यौँ। अहिले त फेसबुकमा रे, अनि कुन्नि के जाति टिकटक रे, के के हो, के के हो। तर छ नि, अहिले यो टिकटक बनाएन भने त के नपुग्या, के नपुग्या जस्तो हुँदो रहेछ बा। नसै रहेछ नि यो त। एउटा टिकटक त बनाउँछु, बनाउँछु। के छ है?
ठिकै छ।
कति जान्ने भयो कि हेर्न, ठिकै छ गर्न आएछ, जा।
गाली नगर्नु न टिकटक आमा, बरु होमवर्क सिकाइदिनु न।
सिकाउँदिनँ, जा। टिकटक बनायो भने भाइरल हुन्छ, तँलाई होमवर्क सिकाएर के हुन्छ?
होमवर्क सिकायो भने पास हुन्छ नि।
तँ हुन्छस् पास, मलाई के को आस? खुरुक्क घर जा, नगर मेरो समयको सत्यानाश।
फर्क न टिकटक बुढी, म ठुली भएपछि तिमीलाई जाने हो।
त्यही त, तँ अहिले सानी छस्, ठुलो भएपछि सिङ उम्रिन्छ, पुच्छर उम्रिन्छ, अनि तँ हात्ती जत्रो हुन्छस् होला नि। कुरा गरे पनि।
यो बुढी माउलाई त दिउँसोमा पोथी लामखुट्टेले टोकेर डेङ्गु लागिजाओस्।
त बढ्ता बोले कि हेर्न, जान्ने भयो कि कस्तो टिकटकै बिगारिदियो ल। के छ है? जङ्गे बाबु।
हजुर।
मलाई त नयाँ नोट भएन भने नि दसैँ आए जस्तै लाग्दैन। मैले सुनेको तपाईँले नयाँ नोट ल्याउनु भएको छ अरे, मलाई नि यसो 5-10 हजारको दिनु न।
टिकटक आमा है, नयाँ नोट बेलुका आउँदैछ, हजुरलाई म जसरी पनि दिउँला। टिकटक आमा, यो दसैँको बेला नयाँ नोट निकाल्छन्, मलाई चित्तै बुझ्दैन।
किन बाबु?
यो नयाँ नोट चाहिँ दसैँ तिहार सकिएपछि निकाल्न पर्ने। यो दसैँको बेला नयाँ नोट निकाल्दा रातो लाग्छ, केसरी लाग्छ, भिज्छ, फोहोर हुन्छ, मान्छेले काचाकुचुक पारेर खल्तीमा हाल्छन्, त्यही भएर पैसा चाँडै पुरानो हुन्छ।
कस्तो राम्रो कुरा भन्नुभयो। कतै यही कुरो पो भाइरल हुन्छ कि, हामी टिकटक बनाउनु आउनु, कतै भाइरल पो हुन्छ कि। सुन्नु है, ल त्यो नयाँ नोटलाई छ नि रङ्गी चङ्गी बनाएर फोहोर बनाउनु हुन्न। टिका लाएर दिएको दक्षिणालाई राम्रोसित जतन गरेर खल्तीमा राख्नुपर्छ, कचाकुचुक पार्नु हुँदैन। कुरो बुझ्नुभयो? नयाँ नोटलाई कचाकुचुक्क पारेर लङ्गुर बुर्जामा झन्डी बुर्जा थाप्नु पनि हुँदैन क्या। वाउ, यो चाहिँ त निकै भाइरल होला जस्तो छ कि बाबु।
हजुरआमै हजुरआमै, जति टिकटक बनाए हुन्छ, अब हाम्रो बारी त बेच्नै नपर्ने भयो नि।
अनि आफ्नो बारी बेचिदिनु भन्दा कर छ र नबेचे पनि हुन्छ के। तर तिनीहरूले मलाई नि फसाउन खोजेका छन्। म तिनीहरूलाई कहाँ छोड्छु? टिकटक बजाइलाई तिनीहरूले फसाउने, म पनि तिनीहरूलाई घुमाउँछु, बुझिस्? त्यसैले चुप लागि यो कुरा नबोल्दै अरे।
जग्गा चाहिँ किनबेच गर्नै नपर्ने उपाय लगाइसकेँ हजुरआमै मैले, तर तिनीहरूलाई बदला चाहिँ कसरी लिने हो?
उपाय नै लगाइसकिस्?
लगाइसकेँ।
अब हेर्ला नि तिनीहरूले टिकटक बजाइलाई फसाउने रे, कसले कसलाई जालमा हाल्दो रहेछ हेरौँ न। अब तिनीहरूको टिकटक मैले कसरी बनाउँछु तँ विचार गरिराख। फुर्ती लाउँदा रहेछन्।
हजुरआमै, मुर्गाहरू छिमेकीले जताततै छोडिरहन् के।
नमस्कार आमा, नमस्कार हजुर।
नमस्कार नमस्कार।
हामी पुण्य प्रसाद पवित्रात्मक धर्मस्य।
ए हजुर
आमा, हामी त जग्गा पास गर्न आएन ए ग्राहक।
हो र?
हजुर।
ए ल ल, पास गर्ने पास गर्ने।
है, धन्न कुरो बिग्रेको रहेनछ।
यहीसित टिकटक बनाउनु पर्ला जस्तो, हेर्दा चोर चोर जस्तो छ, हेर्नु ठग जस्तो है। हुन्छ, पास गर्ने कहिले?
आमा, अब के भन्ने हजुरलाई, पहिला यो पास गर्नुभन्दा अगाडि हजुरलाई म अलिकति बैना दिन्छु।
एकचोटि जग्गा हेर्ने कि?
भाइ, लम्बाइ चौडाइ बात नगर्नुहोस्, हामी यो पुण्य प्रसाद छैन, बस आजै बैना दिनुहोस्।
रेठे बल्ल आयो नि जग्गा किन्ने छाँटकाँट।
ए बाबु, बैनाको लागि पैसा दिइहाल्नुहोस् त, जल्दी गर्नुहोस् हजुर।
लिनुहोस् आमा, 20,000।
यति पैसाले जग्गा बैना गर्ने तपाईँहरू? त्यसरी घटाएर दिँदा पनि यति पैसा बैना दिनेहरू तपाईँहरू जग्गा किन्नुहुन्न। ल लिनु।
के कुरा गर्नुहुन्छ आमा हजुर, नआत्तिनुहोस्। ए बाबु, झोलाबाट 5 लाखको बिटो छ, निकाल्नुहोस् त। हामी कमजोर मान्छे सम्झिनुहुन्छ, निकाल्नुहोस् त। ल ल आमा, 5 लाखको यो बिटो लिनुहोस्।
ए रिटे, ल लगेर राख है, राम्ररी तल्चो मारेर राख्दा। अब जग्गा त जाने नै भयो नि।
जानी भएको।
हजुरआमै, यो 1000 त म राख्छु है।
कति उत्ताउलो। ल जति जा राख, छिटो तल्चोमा।
हस्।
अरू कहाँ टिका लाउन जाँदा नआए हुन्थ्यो जस्तो गर्छन्, अब आफू कहाँ चाहिँ टिका लाउन आए हुन्थ्यो जस्तो गर्दाखेरि कोही आउँदैन। ए आए आए।
टिकटक आमा, यो दसैँको टिका जति धेरै मान्यजनबाट लायो उति राम्रो हुन्छ रे।
हजुर
त्यही भएर हामी त तपाईँका टिका लाउन आएको।
हो, राम्रो गर्यो। ल आयो बस। टिका त लगाइदिन्छु म, तर एउटा शर्तमा है।
के साथ नि टिकटक आमा?
हामी सबैजना मिलेर एउटा टिकटक बनाऊ अघि, अनि त्यसपछि टिका लगाइदिउँला, हुन्छ? ल अनि यता आऊ न सबै।
टिकटक आमा, पहिला टिका लाउँ अनि टिकटक बनाए हुँदैन?
हुँदैन, टिका लगाएपछि त तिमीहरू सबै भागिहाल्छौ नि। पहिला टिकटक बनाऊ अनि त्यसपछि टिका लगाइदिन्छु नि, हुन्न?
ए हामी त अन्त पनि टिका लाउनु जानु छ, लाउँदैन हामी त। जाउँ केटा हो, जाउँ।
होइन कस्तो खालको रे? ए न टिकटक बनाऊ।
तपाईँको टिका पनि तपाईँ नै लाउनु, तपाईँको टिकटक पनि तपाईँ नै बनाउनु।
होइन, यो त कस्ती रहेछ है, तँ मात्रै भए पनि बस्ने कस्ती रहेछ।
जान्छु।
अरे शिव, सबैजना भाग्यो ल। नमस्ते मेयर साहब।
नमस्कार, ल बस्नुहोस्।
उमेरले त नि मैले तपाईँलाई टिका लगाइदिनु पर्ने हो कि, तर तपाईँ मेयर मलाई लगाइदिनु न टिका।
ए भइहाल्छ नि दिदी, नवदुर्गाको प्रसाद हो।
हजुर।
भइहाल्छ। ल ल, नवदुर्गाले रक्षा गरून्।
अरे हात राखी छोड्नु न, यहाँ टिकटक बनाउँदैछु कि। अलि हाँस्न के हो, अमिलो खा जस्तो अनुहार पारे। ओ ल हेर्न, यी कस्तो राम्रो भयो, देख्नुभयो?
भयो?
भयो नि।
ल ल,
टिकटक बनाउँदा पनि छोडिहाल्छन् कि, यहाँ राख न हात हो। खालि मेयरज्यू भनेको छ। ल हेर त मेरो टिकटकै बिगार्थ्यो। ल हो, अलि हाँस्ने हाँस्ने। हो हो, यो हो नि कायदा हो कुरो, देख्नुभयो टिकटक।
ल दक्षिणा
हो कति छ
जति भए नि छ नि दक्षिणा छ।
बाबु? फोटो खिच्नु त्यो टिकटक बनाउनु ल। किन त्यस्तो अनुहार अलि राम्रो हाँस्नु न। ओए ठुलो मान्छे अगाडि आएपछि सर्लको कुर्सी छोड्नुपर्छ कि पर्दैन? यहाँ सुन, तिमीहरूले सम्मान गर्न लागेका छौ रे, मलाई पनि सम्मान गर। टिकटक अवार्ड भनेर सम्मान गर्नु पर्यो।
हो त, टिकटक आमालाई एउटा अवार्ड त दिनै पर्छ।
तपाईँलाई हामीले सम्मान गरेपछि तपाईँले पनि हाम्रो लागि केही गर्नुपर्छ नि, थाहा छ कि थाहा छैन?
त्यस्तो कुरामा धन्न नमान्न, मैले तँलाई गर्नुपर्ने काम त गरिहाल्छु नि।
ए ल ल लेख्छु, ल ल लेखेँ।
अब एउटा टिकटक त बनाउनु परिहाल्यो, त यता हेरेर खिस्सा हाँस त, आइज नि यता।
अह हुँदैन, यो मेरो अफिस टाइम हो, अफिस टाइममा हुँदै हुँदैन।
ओइ रीति, मलाई पनि एउटा अवार्ड देऊ न। गाउँभरिको छुच्ची त मै हो, छुच्ची अवार्ड भनेर एउटा अवार्ड देऊ न।
ल ल जा लेखिदिउँला नाम।